अगाडिको ड्यासमा हेर्दाखेरि छोटो समयमा पनि यहाँको उमेरमा यो अवस्थामा र यसमा धेरै गाह्रो पनि छ। यसलाई यो सानो सानो यो चिजलाई ख्याल गरेर बनाउनु पर्ने छ। धेरै राम्रो बन्दाखेरि धेरै सिकेर राम्रो प्रगतिको रूपमा आउनुभएको छ। पहिला त यहाँलाई शुभकामना र सँगै विभिन्न कार्यक्रम मध्येमा हामीले यसपालि एकल महिला विशेष गरी छुट्टै कार्यक्रम राख्न खोजेको हो। यो पहिलोचोटि पनि हो, किन भन्दा हामीले त्यतातिर पहिला हामीले ध्यान पुरा थिएन। विशेष गरी किन भन्दाखेरि हामीले महिला सुरुमा हामीले महिला समूहहरू गठन गर्दै गए र त्यो समूहभित्रै सबैजना अटिराख्ला भन्ने चाहिँ सोच्दै गरेका थिएँ र त्यस बाहेक चाहिँ एकल महिलाको पनि छुट्टै एउटा पहिचान उसमा रेकर्डको रूपमा पनि आउँछ र यहाँहरूलाई ती भएकोलाई चाहिँ कार्यक्रमहरू विभिन्न किसिमको ल्याएर चाहिँ भोलि आफ्नो जुन यो अवस्थामा जाँदै गर्दाखेरि अगाडि बढ्नको लागि हैस्टे गर्नको लागि चाहिँ यी धेरै कार्यक्रमहरूको महत्त्व रूपमा पनि छन् भनेर चाहिँ हामीले एकल महिला जुन समिति छुट्टै बनाएको छ र यसमा जति यहाँ उपस्थित हुनुभएको छ यहाँबाट अन्य साथीभाइहरू पनि कतिलाई थाहा हुँदैन र अहिलेको जमानामा हिजो हामीले माइकिङदेखि लिएर हिजो साथीभाइदेखि सूचना प्रदान गर्छ भने अब अहिले हामीले सामाजिक सञ्जाल माध्यमबाट चाहिँ हामीले सूचना प्रवाह गर्न पर्ने छन्। ती सूचना चाहिँ हेर्नको लागि चाहिँ यहाँहरूले हरेक अब सूचना यो मोबाइल फेसबुकहरू पनि हेर्न सक्नुहुन्छ, वडाको पेजहरू पनि हेर्न सक्छन्। किन भन्दा कार्यक्रमलाई सबैजनालाई भ्याउन गाह्रो हुन्छ, कतिपय मान्छेहरू दोहोरिरहेको हुन्छन्, कतिपय नयाँ हुन्छन्, तर भन्ने चाहिँ कस्तो भन्दाखेरि सबै पुरानै जस्तो देख्छन् भन्छन् होइन, तर त्यस्तो चाहिँ अलिक सूचना पहुँचको रूपमा पनि नपुग्न सक्छन्। यहाँले यस्तो कार्यक्रमहरू भयो भने अझ सूचना पहुँचमा पुर्याइदिनु होला, किनभने सर्कल साथीभाइहरू धेरै हुन्छन् र ती कार्यक्रममध्ये पनि अब यो सुरुवात चाहिँ जुन यहाँ कार्यक्रम भएको छ, अब यसले एउटा हामीले हाम्रो सिकाइ मध्येबाट पनि यो अहिले नौलो सिकाइ र सँगै यो हाम्रो प्रशिक्षक सजना भाउजूले वडामा पनि साउनमा चाहिँ एउटा कार्यक्रम जुन यो कार्यक्रम राख्न एकदम राम्रो छ। उहाँले निःशुल्क रूपमा चाहिँ वडावासीलाई चाहिँ जुन कार्यक्रम दिनुभएको थियो र त्यो एकदम स्तरीय रूपमा पनि अहिले के कसैले यसलाई व्यवसाय रूपमा लगिरहेको छ। तर यी गर्नलाई छोड्यो भने चाहिँ यहाँ जति 7 दिन सिकेको छ यी सबै भुल्नुहुन्छ होइन। र यसलाई चाहिँ यहाँहरूले सिकेकोलाई चाहिँ सधैँभर दिनमा एउटा मात्रै बनाए पनि जति बनाए पनि एउटालाई यो बास्केटमा डोकोमा एउटा बनाउनलाई आधी एक घन्टा लाग्छ भने भोलि नियमित रूपमा बनाउनु गयो भने तपाईँको 15-10 मिनट 15 मिनटमै बनाउन सक्छन्। त सङ्ख्यागत रूपमा धेरै भएपछि यसले हामीले हाम्रो आत्मनिर्भरतालाई चाहिँ हामीलाई यसले टेवा पुऱ्याउँछ र आर्थिक आय अर्जनको बाटो पनि सकिन्छ र हामीलाई जहाँ जता गए पनि कतिपय चिजहरू रोजगारी नै गर्नुपर्छ भन्ने छैन, हामी घरबाट पनि रोजगारी गरेर यसलाई व्यवसायिक रूपमा लान सकिन्छ। र अहिले टोकन अफ रूपमा आउँदाखेरि यो धेरै आउँछ अहिले अब, किनभने यो अलिकता एउटा नमुनाको रूपमा पनि जान्छ। हिजो टोकन अफ भन्दाखेरि जस्तो हामीले मूर्तिहरू होइन, अलि महानगरले कार्यक्रम गर्दाखेरि जहाँ पनि कार्यक्रम गर्दाखेरि हस्तकलाको चाहिँ हामीले टोकन दिन्छौँ, किन हस्तकला नगरी भनेर जुन महानगरलाई घोषित गरेको छ र हस्तकलाको केन्द्र पनि ललितपुर भएको भएर चाहिँ सबै ठाउँ हस्तकलाको रूपमा चाहिँ टोकन दिन्छ। र यो पनि एउटा चाहिँ अब यसको जुन प्लास्टिक खेर गएको प्लास्टिकलाई सदुपयोग गरेर फोहोर पनि नहुने, प्लास्टिक पनि खेर गएको पनि काम लाग्ने, त्यसलाई रियुजमा ल्याएर चाहिँ यसलाई अन्य बिक्री वितरण गरेर एउटा टोकन अफमा पनि जान सकिन्छ र घरको सजावटमा पनि जान सकिन्छ। यसलाई हरेक किसिमले मोडाउन सकिन्छ, यसलाई बटरफ्लाईमा लान सकिन्छ, फुलमा पनि लान सकियो। र तीसँगै अहिले यो मकैको खोस्टा हिजो हामीले आगो बालेर त्यतिकै फ्याल्थ्यौँ र ती पनि काम लाग्ने छ, काम नलाग्ने भन्ने चाहिँ केही पनि छैन। र त्यसलाई हामीले अलिक घृणा मानेर हामी त्यतातिर ध्यान नदिए भएर चाहिँ हामीले त्यसलाई फोहोरको रूपमा मानिरह हो।
एकदम रमाएर एकदमै एक्साइटेड भएर सिक्नु भएको छ र यो सिकाइलाई तपाईँहरूले यो आगामी दिनमा चाहिँ एकदमै यसलाई अगाडि लिएर जानुहुन्छ र यसलाई जीवन उपयोगी रूपमा लिनुहुन्छ भन्ने कुराको मैले एकदम अपेक्षा राख्दै मेरो कुरालाई धेरै नलम्बाई नचौडाइकन यो कार्यक्रममा फेरि एकचोटि तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
प्लास्टिकको झोलाको फुल कसरी हामीले सुरुवात गर्यौँ भन्ने कुरा अस्ति गर्यौँ। यसलाई अस्ति अध्यक्षज्यूले जानकारी दिनुभए अनुसार कोसेली घर।
खोल्ने भनेको जुन प्लान छ धेरै खुसी लागेको छ। अघि बहिनीले आफ्नो अनुभव सुनाउँदा भन्नुभयो बेच्ने व्यवस्था भनेको त्यहाँबाट पक्कै पनि हुन्छ होला होइन? हजुरले गर्नुहोस् न। मैले पनि यो सानो कुरा थोरै दिनमा यसरी सिकाएँ। हामीले बाटो देखाइदिने हो, हिँड्ने काम त आफै हो भने त हिँड्न नजानेसम्म आउनुहोस्। 7 दिनको लागि मात्रै तपाईँ हाम्रो मान्छे होइन। यो गर्नु पर्यो भने म नभए पनि म्यामहरू हुनुहुन्छ, म्यामहरू तिनैजनालाई पनि धन्यवाद छ, मलाई साथ सहयोग गर्नुभएको छ। र यो काम सुरु गर्दै गर्दा केही अप्ठ्यारो पर्यो भने पनि भन्नुहोला, म साथ सहयोग पक्कै पनि गर्नेछु। 7-8 दिनलाई मात्र आफ्नो भनेर नसम्झिनु होला। र अघि पनि भनेको थिएँ मैले, तालिम अवधिभरमा हामीबाट कुनै कमी कमजोरी भएको छ या गल्ती बोल्दाखेरि के भएको छ भने पनि माफ गरिदिनु होला। र वडाको सम्पूर्ण टिमलाई संयोजक लगायत आजको प्रमुख अतिथि र होल परिवारलाई चाहिँ मनदेखि नै धन्यवाद।
सिकाउनु भयो, एकदम माया गरेर सिकाउनु भयो, हामीलाई आफ्नै परिवार जस्तो गरेर सिकाउनु भयो। अनि जहिले पनि हामीलाई आफ्नो घर जानुभन्दा यहाँ आउन हतार भयो। यहाँ सिक्न पाइन्छ, रमाइलो हुन्छ, सबै साथीभाइहरूसँग भेट्न पाइन्छ। अब कसरी होला भनेर अचम्म लाग्थ्यो फुलहरू देख्दाखेरि, तर यहाँ आएर बनाउन थालेपछि धेरै कुराहरूको राम्रो मिठो अनुभव भयो। उहाँहरू सबैजनालाई, प्रशिक्षकहरू सबैलाई धन्यवाद छ।
हामीले खेर जाने फोहोरलाई मोहरको रूपमा परिणत गर्ने अवसर प्राप्त गरेका छौँ। हामीले 7 दिनसम्म गरेका कार्यक्रम धेरै रमाइलो भयो। साथै हामीले अर्काको भरमा बाँच्नुपर्ने, अर्काको आश गरेर बाँच्नुपर्ने अवस्था थियो। त्यसैले हामीले यो फोहोरबाट चाहिँ फोहोर हुने खेर जाने फोहोरबाट मोहरको रूपमा केही कुरा बनायौँ भने हामी आफू पनि आत्मनिर्भर बन्न सक्ने रहेछौँ भन्ने कुरा मलाई धेरै नै विश्वस्त लागेको छ। अनि त्यसैले हामीले बनाएको हरेक सामानहरू बेच्ने व्यवस्था वडाबाट मिलाइदिनु भयो भने आभारी हुने थियौँ। आज प्रमाणपत्र लिने दिन 7 दिने कार्यक्रममा आफ्ना हरेक उमेर समूहका आमा दिदीबहिनीहरूसँग धेरै रमाइलो भयो। मैले 7 दिनसम्म कसैलाई भनी नराम्रो व्यवहार अथवा कसैलाई कार्यक्रमबाट केही नराम्रो भनेको भए माफी चाहन्छु। यसै कार्यक्रमबाट माफी माग्न चाहन्छु। यति भन्दा मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
हामी पनि आउनुहुन्छ भन्नुभयो, एकै महिनाको लागि मात्रै होइन हाम्रो लागि पनि हुन्छ भन्नुभयो। अनि हुन्छ हजुर पनि आए भइहाल्छ नि भनेर आउनुभयो, एकदम खुसी हुनुभयो, रमाइलो मान्नुभयो। फेरि फेरि पनि यस्तै कार्यक्रम ल्याइदिनु है भन्नुभएको छ। अब भ्यायो भने भयो भनेदेखि सक्दो हामी प्रयास गर्नेछु भन्दै हजुरहरू सबैजना आइदिनु भएकोमा हजुरहरू सबैजनालाई धन्यवाद।
श्रेष्ठ, मैया डंगोल, नानी मेजु महर्जन, दुर्गा कुमारी
पनि मायाको चिन्ह लिनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कपिल घिमिरेज्यूलाई पनि मायाको चिन्ह वितरण गरिदिनु